हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले राति भ्लग गर्दैछु है। राति भ्लग चाहिँ किन गर्दैछु भनेदेखि नि यहाँ बाटो एकदम डेन्जर थियो। आज सायद बाटो खुलेको छ क्यार कि कस्तो छ, तपाईहरुलाई अपडेट पनि गरौँ अनि भ्लग पनि बनाऊ भनेर हो हैन। यहाँ एउटा मिसिन हालेको जस्तो छ आज। अब अघिसम्म एकदम डेन्जर थियो बाटो हैन, अनि तपाईहरुलाई पनि सङ्कोच लाग्दैछ होला सिरसिरे भिरको बाटो कस्तो छ शहीद भूमि जानलाई भन्ने कुरा। अनि म चाहिँ फेरि दिउँसो भ्लग नगरेर राति भ्लग गर्दैछु है। राति भने फोकस हुन्छ नि त, त्यही भएर। अहिले मिसिन लाएर खोलिसकेको अवस्था छ सकभर हैन, कि या परसम्म खोल्दैछ होला मेबी, यहाँबाट खोल्दै लगिसक्नु भएको छ। अहिले सबै आँपहरू, कृषिजन्य वस्तुहरू बजारसम्म पुर्याउने सिजन समय मौसमको बेला समयको बेला बाटो पनि अहिले भच्किन्छ हैन। अनि अहिले बाढी पहिरोको नि बिकबिकी गाह्रो छ नि हाम्रो किसान दाजुभाइहरूलाई पनि आफूले उत्पादन गरेको चिजहरू बजारसम्म पुर्याउन नसक्दा एकदम समस्या हुने गर्छ। यो फेरि हाम्रो वर्षेनी समस्या हो यो हैन। यसलाई कसरी हल गर्ने भन्ने कुरातिर नि जानुपर्छ। अहिलेसम्म खै विशेष समस्या कसरी समाधान गर्ने भन्ने कुरामा हल जुटिसकेको अवस्था छैन। यहाँ त कस्तो डेन्जर छ, कहाँबाट हाल्ने, हाल्दै भाइ साला लज्जा ठोकियो मजैले। यहाँ त भर्खर मिसिन हिँडेर अरू केही हिँडेको छैन जस्तो छ। जसले खनिदिनु भयो, जसले खोलिदिनु भयो यो बाटो, उहाँलाई धन्यवाद हैन। जसको पहलबाट खनिए पनि यहाँ बाटो खोलिएछ, बाटो सञ्चालन हुनु पर्यो, त्यही हो हैन। अब बाटो बन्द भएको कारण गाडीहरू छैन, सबै हिँड्नु परेको छ पैदल। तर पानी पऱ्यो भने आज खोलेको छ हैन, भोलि नै भताभुङ्गा हुन पनि बेर छैन। म त एकदम डर लागिरहेको थियो कि त्यहाँको बाटो कस्तो छ होला भनेर हैन। मलाई फेरि इमर्जेन्सी जानु छ कि आज नै, त्यही भएर पनि हो। बाटो त मरद छ नि, बाटो चाहिँ नखोलिएर भयो त, खोल्नु परिगयो नि होइन र। बाटो एकदम सुचारू भइसकेको अवस्था छ। तपाईँहरू भोलिदेखि पानी परेन भने निर्धक्कको साथ शहीद भूमिको तल्लो बेल्ट र हाम्रो भोजपुरका साथीहरू बाटो सिरसिरेको बाटो चाहिँ राम्रो छ है। निर्धक्कका साथ हिँड्दा हुन्छ। सिरसिरेमा चाहिँ बाटो खोलिसकेको अवस्था छ। त्यही हो, सिरसिरेको बाटो हेरिहालियो होइन। अनि म अहिले मूलघाट आइसकेँ, लगभग आइसकेँ भन्दा नि भयो होइन। अनि म अब धनकुटाको लागि ट्राभल गर्छु। अहिले चाहिँ म लेफ्ट लाग्नुपर्ने हुन्छ। के छ गाडीहरूको अवस्था छैन। म लेफ्ट लागिसकेँ धनकुटातर्फ। यहाँ अगाडि प्रहरी बिट चेकिङ म हानिएँ अगाडि। ए त्यही हो, अब म अहिले धनकुटातिर लागिसकेँ। अब राति चाहिँ भ्लग गर्दैछु। राति अलिकति डर पनि लाग्छ नि त, अनि त्यसमा पनि यसो बोल्दै हिँड्दाखेरि चाहिँ साथी पनि हुने होइन, अनि यसो रमाइलो पनि हुने, इन्टरटेनमेन्ट पनि हुने। अनि फेरि राति भ्लग गरेको चाहिँ फोकस त्यहीँ मात्रै हुन्छ क्या। अनि त्यही भ्युवर्सहरूले पनि अगाडि के छ कि भनेर हेर्न हुन्छ क्या, त्यसमा खुसी लाग्छ मलाई होइन। अनि दिउँसो चाहिँ यहाँ सबले आँप बेच्नुहुन्छ है, यहाँ चाहिँ यो कटेजहरूमा। म भोलि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म तपाईँहरूभन्दा जस्ट माथि लागिसकेँ। यहाँ के आँप सोधेर जाने। आँप कसरी छ? मालदा 70 अरे। उयो चाहिँ कुन हो? दशहरा भन्ने चाहिँ छैन? दशहरा सकियो। अनि यो मालदा नि सानो सानो छ त, अनि सानो सानो छ त,
कति किलो लानु, कति किलो?
धेरै लाने होइन कि? कसरी दिने हुने? 2 किलोको 150। त्यो त महँगो भइहाल्यो नि त नि। अनि बोटमा त अनि 30 रुपियाँ पाउँछ त अनि। 50ले दिन्न 1 केजी हो? ल ठिक छ त्यसो भए। हस्, भोलि भेटौँला है। ठिक छ, उहाँहरूलाई मैले 50ले आँप मागेको कि दिनु भएन होइन, जिस्काइ पनि दिएको। उहाँहरूको चाहिँ अहिलेसम्म पसल बन्द नगर्नु भएको रहेछ। अहिले पसल बन्द गर्ने तर्खरमा हुनुहुँदो रहेछ क्या। अनि उहाँहरूले 50ले मागेको दिनु भएन। हुनु चाहिँ उहाँहरूले 40तिर किन्नुभयो, 40-35ले किन्नुभएको होला, तर उहाँहरूले 50ले मलाई बेच्दा पनि फाइदै थियो होइन। तर उहाँहरूले मलाई 50ले दिनु भएन। ठिकै छ, दिनु भएन केही छैन होइन, खैर केही छैन। म अहिले निकै माथि लागिसकेँ। जङ्गलको बाटो हो, अहिले म जङ्गल ट्राभल गर्दैछु। के भने बर्खाको सिजन छ होइन, पानी परिरहेछ।
पानी परेछ। अघि गएको राति चाहिँ पानी परेन होइन, अनि अहिले आज पानी परिहाल्छ कि के हो, केही छैन। मौसमको यो छ नि एउटा यो वेदर र यो गर्ल्सहरूको नि कुनै भर हुँदैन अरे क्या। वेदर कतिखेर कहाँ गएर कहाँ गएर के हुन्छ होइन, अनि केटीहरू चाहिँ कहाँ गएर कहाँ गएर कुन बेला थुस्किन्छ थाहै हुँदैन अरे क्या। भन्छ नि पानी कुन बेला पर्छ मौसम खराब भएर थाहा छैन, र छोरी मान्छेले कुन बेला कहाँ छोड्छ मुड खराब भएर थाहा हुँदैन अरे क्या। त्यस्तै अनि अब पानी कुन बेला कतिखेर पर्छ थाहै हुँदैन। यो फेरि पानी पर्ने सिजन नै छ अहिले, के भन्ने अरे त त्यही हो। अब म राति भ्लग गर्दैछु, केटो बौलाएछ क्यार नभनिदिनु होला। अनि म चाहिँ बौलाएर भन्दा पनि सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो नछोइले ए आकाश पनि छोइदेऊ छोइदेऊ जस्तो, यो दोष मेरो हो कि होइन जवानीको। पानी त पर्छ होला हौ,